तर धेरै ठाउँमा मान्छे आवेगमा आइहाल्छन्, उसले नि खादा लगाइहाल्यो, दिइसक्यो, उसले नि त्यो पनि जग्नु के गर्नुपर्छ, गर्नु भन्यो दिनु भन्यो, गयो डल्ने नि बोलिहाल्छ, दिनु पैसा छैन, पर्सि उठाउनु गयो भेटिँदै भेटिँदैन। यो कुरा हामीले चिनो खोर्सानीमा पनि देखाएको थियौँ। ए बोलेर यहाँ खादा लाएर यहाँ चाहिँ नि त्यस्तै पऱ्यो, यहाँ तुला छैन, यहाँ त मान्छेलाई फेरि हाल्ने पनि हुन्छ, रस पनि हुन्छ घुमाउने। बेलुका घुमाएर गयो घरमा श्रीमतीले भातै पस्केन, भएका पैसा दिइहालिस्, त्यही रङ्गशाला गएर खेल्न अब के गर्ने। त्यसकारण श्रीमान श्रीमती परिवार सल्लाह गरेर यति पैसा दिने दिने क्यास ठक्र कि बैङ्कमा चेक छ भने दिने, यहाँ आएर नाम लेखाएर मात्रै नगरौँ, त्यस्तो नहोला है। फेरि मैले किन
सबै भक्तजनहरूलाई धेरै धेरै प्रणाम, नमन गर्छु सबैजनालाई। पहिला गुरुलाई नगरिकन त यताबाट नमनै नफर्किने भयो। गुरुवर प्रणाम, सबै वाद्यवादकलाई प्रणाम। यहाँ स्टेजमा आसीन सम्पूर्ण मन्त्रीज्यू, विशिष्ट पाहुनाहरू सबैजनालाई एकदमै नमन। र भन्नुपर्ने कुरा केही पनि छैन, यहाँ काम गरेर देखाइसकेको छ। अब हाम्रो नेपालमा स्टेडियम बन्ने निदो भइसकेको छ, त्यसको काम धुर्मुस सुन्तलीले जिम्मा लिइसकेका छन्। आज गर्व लाग्छ हास्य कलाकार हुँ, कलाकार हुँ भनेर उद्घोष गर्न पाउँदा, किनभने धुर्मुस सुन्तलीले यो काम देखाइसक्नु भएको छ। जसरी हामीले पर्दामा चलचित्र बनाउँछौँ त्यसरी नै धुर्मुस र सुन्तलीले पनि सेन्टी भाइरस बनाउनु भएको छ। फागुन 9 गते सेन्टी भाइरस त्यस्तो चलचित्रलाई पनि अहिले उता निर्देशकलाई जिम्मा दिएर उहाँहरू अहोरात्र खटिरहनु भएको छ र यो पनि एउटा अभियान हो।
त्यो एकैछिन कुरो काट्ने, त्यो सेन्टी भाइरस आएपछि कोरोना भाइरस हराउँछ।
मान्छे सानो सानो भए पनि कुरो त ठुलै ल्याउँछ। कोरोना भाइरस पनि मुक्त होस्, किनभने यति धेरै मृत्युका खबरहरू सुनिरहेछौँ हामीले, नराम्रो कुरा हो। कोही पनि हुन त जन्मेपछि शाश्वत तितो सत्य छ, मर्नै पर्छ, तर बाँच्दा बाँच्दै राम्रो काम गर्नुपर्छ, हो कि होइन? त्यो राम्रो कामको लागि हजुरहरूको जुन यो लगाव छ, यो लगावलाई साकार पारिसकेको छन्। अब सबैजनाले मिलेर धुर्मुस सुन्तली एउटा अभियन्ता होलान्, तर हजुरहरूको हातेमालो, हजुरहरूको सहयोग बिना यहाँ केही पनि हुन सक्दैन। यहाँ यो स्टेजमा धेरै यस्ता वरिष्ठ कलाकारहरू पनि आइसक्नु भएको छ, वरिष्ठ नेताहरू पनि आइसक्नु भएको छ, वरिष्ठ गुरुले त प्रवचनै दिइरहनु भएको छ। 75 लाखको ठाउँमा किन चान्चुने गरिरहनुहुन्छ, 1 करोड पनि भनिदिइरहनु भएको छ। यो हौसला हो, सबभन्दा ठुलो कुरा चाहिँ हौसला हो। बोलेपछि मात्रै हुन्छ पिठो बिक्छ भने जस्तै बोलेपछि मात्रै हुन्छ। आज धुर्मुस सुन्तलीले अभियान नचलाएको भए आज यो ठाउँमा स्टेडियम बन्थ्यो त? यो अभियान सुचारू हुन्थ्यो त? हो, कोही न कोही त अभियन्ता चाहियो नि। त्यही भएर अहिले भन्नुपर्छ धुर्मुस सुन्तलीलाई जय। नेपाली चलचित्र हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि जय। यति धेरै माया गर्नुहुन्छ यो ठाउँमा त साँच्चै भन्यो भने नेपालमा धेरै फिल्म कहाँ चल्छ त मुफसलमा भन्दाखेरि हामी भन्छौँ चितवन। चितवनमा बस्ने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मनदेखि नै एकदमै धेरै आभार प्रकट गर्दछौँ। यति धेरै माया दिनुभएको छ। सेन्टी भाइरस लाग्दैछ फागुन 9 गते, हाम्रो चलचित्र आउँदैछ छक्का पन्जा 4 दसैँमा, लक्का जवान पनि आउँदैछ। चलचित्र एकपछि अर्को बनिरहेछ। यो बन्ने क्रम किन अगाडि बढ्यो भन्दाखेरि हजुरहरू दर्शकहरूको साथले नै हो। त्यही भएर भन्नुपर्छ दर्शक की जय, दर्शक की, दर्शक की। Thank you so much. अब म जितुलाई दिन्छु माइक्रोफोन।
अब त रोक्नै पऱ्यो नि, पैसा 1 लाख दिने नि, लामो बोल्न कहाँ पाइयो। हजुर, अब मेरो पाला हो।
1 लाखमा कति माया छ जितु, त्यो तिमीलाई के थाहा?
होइन, त्यसमा त एकदम साथ छँदैछ। सर्वप्रथम आदरणीय गुरुज्यू, माननीय मन्त्रीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख मेयरज्यू, भरतपुरका धेरै समाचारहरू म पढ्ने गर्दछु। यहाँ राति असहाय भएका सडकमा बास बस्नेलाई उठाउने संरक्षण गर्नेदेखि लिएर यहाँका बाटोघाटो यति लेनको हुन थाल्यो, यस्तो लाग्यो भने अहिले समग्र चर्चै देशमा भरतपुर नगरपालिकाको छ, महानगरपालिकाको, त्यसै गरी अब यो क्रिकेट स्टेडियमको छ र अर्को एउटा चाहिँ बालुवाटारमा बाँसुरी बजाए छ है। फेरि बालुवाटारमा बाँसुरी बजाएको छ, यहाँ भजन चल्या, एकदम धेरै चर्चा छ। धेरै मैले यहाँ मान्न नपर्ने मान्छे म एउटा मात्रै देख्छु, त्यसकारण म बाहेक सबै जीवहरू पत्रकार जीवहरू पनि हुनुहुन्छ।
जित्यो नेपाल कि जय, हामीले मानिहाल्छौँ नि। मुन्द्रेले कमेडी क्लबमा नहसाएको भए हामी स्वस्थ हुन्थ्यौँ त।
हजुर, हेर्नु भएको छ कमेडी क्लब। त्यसै गरी सबैभन्दा पहिलो चाहिँ धुर्मुस यानि कि सीताराम कटेल, म गर्वका साथ भन्छु, मैले भाइ भन्न पाइरहेको छु। खालि उमेर र एजले कलाकारिताको हिसाबले मात्रै भाइ हो, अब कामको हिसाबले मेरो हजुरबा। कुञ्जना बुहारी, पहिले बहिनी थिइन्, अहिले बुहारी भइन्।
हजुरआमा।
अहिले 3 करोड नेपालीका भगवानको रूपमा उहाँहरू प्रकट हुनुभएको छ। अनि यहाँको समाचारहरू म अनलाइन आजभोलि त यति लाइन लाइन आउँछ अनलाइन, नहेरौँ भने पनि कुट्लान् भन्ने डर हुन्छ फेरि आजभोलि, त्यहीँभित्रबाट त्यो समाचार त नहेर्न भने जसरी आउँछ। अनि समाचार पढ्दै जाँदाखेरि यति करोड उठ्यो, उति करोड उठ्यो, यसरी उद्घाटन भयो, अनि धुर्मुस रोए भन्छन्। फेरि पैसा नि उठिरहेछ, धुर्मुस नि रोइरहेछ। यो भगवान्लाई कसले रोइरहेछ त? यहाँ चितवनको भगवान् रुँदा मलाई उता मेरो मन रुँदैन। अनि फेरि उता काठमाडौँ गएर सिएनटी भाइरसको टेलरमा सबै कार्यक्रम गरे, फेरि धुर्मुस बोले सुन्तली रोए भन्छ। यी भगवान्ले रुवाउने को किन रुवाएको? पैसा उठेन भने पो रुने, पैसा दिने मान्छे लाइन बसेर अहिले नारायणघाट पुग्नु लागिसक्यो लाइन, अनि भगवान् रुनी रुनी होइन, अब एकदम खुरु खुरु काम गर्ने, रुनुपर्ने काम गरेकै छैन। त्यसकारण एक हास्य कलाकारले हँसाउँदै यो अभियान गरे हुनाले रुनुपर्ने केही छैन, एकदम खुसीको आँसु भन्नुभयो भर्खर सीतारामजीले। हुन पनि हो खुसीकै आँसु। आज एक कलाकारले आह्वान गर्दाखेरि देश उल्टेको छ, सरकार आएको छ, माननीय मन्त्रीज्यूदेखि लिएर सरकारले अहिले भर्खर भन्नुभयो, सबैजनाले चाहिँ यति साथ सहयोग र अरूभन्दा पनि विश्वास गर्नु सबभन्दा ठुलो कुरा हो। म त आत्तिएँ, मैले जीवनमा यस्तो हुन्छ भन्ने सोचेको पनि थिइनँ। उहाँले कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ, के गर्नुभएको छ, यो बडो गाह्रो कुरा हो। र यसलाई व्यवस्थापन गरेर यो रङ्गशाला निर्माण भइसक्दाखेरि साँच्चीकै एउटा चाहिँ मन्दिरै यहाँ बनाएर सीताराम र हाम्रो कुञ्जनाको मन्दिर बनाएर मात्रै पठाउनु होला, किनभने यता नि धुर्मुस सुन्तली भगवान् त चाहियो नि। त्यस कारणले अब यो महाअभियान हो र क्रिकेटले पछिल्लो समय यति धेरै चाहिँ लोकप्रियता हासिल गरेको छ। छोटो समयमा हामीले पनि मुन्द्रे कमेडी क्लबमा सन्दीप लामिछानेलाई लिएर आएका थियौँ। उहाँ पनि एउटा अन्तर्राष्ट्रिय लेभलको खेलाडी, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसैले यो क्रिकेट स्टेडियम यहाँ अन्तर्राष्ट्रिय स्टेडियम यहाँ बन्दा यो देशकै गौरवको कुरा हो, हामी सबै नेपालीको गौरवको कुरा हो, सबै खेलाडीको गौरवको कुरा हो। र यसमा अब यहाँ विभिन्न चाहिँ महानगरपालिका, नगरपालिका, सरकारको तर्फबाट, हस्पिटलको तर्फबाट, व्यक्तिगत तर्फबाट मजाले दान गरिरहनु भएको छ। अब तपाईँहरू सोच्नुहोला छक्का पन्जाले नि यति गर्यो भने खालि यो हाम्रो अभियान स्वरूप यो सहयोग रहेको छ। यसमा आदरणीय दिपकराज गिरीज्यू जो उहाँ लेखन कार्यमा व्यस्त हुनुहुन्छ, उहाँले पनि छक्का पन्जा समूह बनाएर हामीलाई समेटेर आज हामीलाई पनि एउटा चलचित्रमा इस्टाब्लिस गर्नुभएको छ। त्यसै गरी केदार घिमिरे माग्ने बुढा उहाँ आउनु भ्याउनु भएन, उहाँको काम पऱ्यो, मलाई जाने त मान्छे दादा मेरो काम पऱ्यो, मेरो धर्मपत्नी सीता जान्छु मैले, राम ल्याउन सकिएन सीता लिएर आएका छौँ हामीले, सीता भाउजू यहाँ हुनुहुन्छ। त्यसै गरी सुमन गिरी भान्जा हाम्रो निर्माता मध्येकै हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। र आज नै पोखरा जानुपर्ने छ, भोलि एउटा पोखरामा कार्यक्रम सकेर बेलुकै काठमाडौँ फर्केर मुन्द्रे कमेडी क्लबको सुटिङ छ आइतबार। यहाँहरूलाई पनि कुनै दिन मिल्यो भने यतै पनि आएर सुटिङ गरौँला भन्दै अब म अन्त्यमा के भन्छु भने दान धर्म भन्ने कुरा भगवान्ले भन्छन् नि, मुठी बटार्यो भनेदेखि कहाँ हालिदिउँ है केटा तँलाई, त जसरी पनि बटारिरहन्छ, हाल्नलाई त यसो गर्नु पर्छ नि भन्छन्। त्यसकारण दान कुनै पनि ठाउँमा गर्नुपर्छ र यहाँ दान गर्नु भनेको एकदम महादान हो। तर दान गर्दाखेरि चाहिँ म अलिकति के भन्न चाहन्छु भने मैले धेरै ठाउँमा यस्ता सप्ताहहरूमा अहिले गुरुज्यूले पनि भन्नुभयो, धेरै ठाउँमा म पुगेको छु, उहाँले मलाई आह्वान गर्दा अहिले अलिकति नभएको हजुर माफ गर्नु। र मैले पनि एउटा गणतान्त्रिक महायज्ञ भन्ने गाई जात्रामा गरेको पनि थिएँ, एउटा यस्तै खालको प्रवचन, गुरुले नै यो प्रवचन दिएको महायज्ञमा चाहिँ प्रवचन दिएको देखेर उहाँको नकल त गरायो नि त्यस्तो खालको। तर धेरै ठाउँमा मान्छे आवेगमा आइहाल्छन्, उसले नि खाता लगाइहाल्यो, दिइसक्यो, उसले नि त्यो पनि जग्नु के गर्नुपर्छ, गर्नु भन्यो दिनु भन्यो, गयो डल्न नि बोलिहाल्छ, दिनु पैसा छैन, पर्सि उठाउनु भयो, भेटिँदै भेटिँदैन। यो कुरा हामीले चिनो खोर्सानीमा पनि देखाएको थियौँ।
अनि महायज्ञ लाएर यति करोड उठ्यो, फलानाले जग्गाइदियो, लालपुर्जे छैन जग्गा दिएर हुन्छ। अनि भोलि धुर्मुखले के गर्ने? समाचारमा आउँछ 50 करोड उठ्यो, पैसा 25 करोड छैन, अनि 25 के धुर्मुखले घर बेचेर ल्याएर देखाउने? त्यसकारण जसले जति कम होस् तर दिने गरी, बोलेर मात्रै हुँदैन। ए बोलेर यहाँ खादा लाएर यहाँ चाहिँ नि त्यस्तै पऱ्यो, यहाँ तुला छैन, यहाँ त मान्छेलाई फेरि हाल्ने पनि हुन्छ, रस पनि हुन्छ घुमाउने। बेलुका घुमाएर गयो घरमा श्रीमतीले भातै कस्किनु भएका पैसा दिइहालिस्, त्यही रङ्गशाला गएर खेल्न अब के गर्ने? त्यसकारण श्रीमान श्रीमती परिवार सल्लाह गरेर यति पैसा दिने दिने क्यास ठक्राकी बैङ्कमा चेक छ भने दिने, यहाँ आएर नाम लेखाएर मात्रै नगरौँ, त्यस्तो नहोला है फेरि मैले, किनभने हामी हास्य कलाकार नि हरेक पाटो बुझेका हुन्छौँ। त्यस कारणले त्यस्तो नहोस् म कामना गर्न चाहन्छु। किनभने भोलि न्युज फ्ल्यास हुन्छ, यति उठ्यो यति करोड भन्ने कुरा हुन्छ, त्यो करोड पैसा उठेन भने धुर्मुखले कहाँबाट बालुवा ल्याउने? हुन त अस्ति 100 टिप्दा आएको छ क्यारे, त्यतिले मात्रै नपुग्ला होइन, त्यसै त पक्कै बन्दैन। त्यस कारणले जसले सहयोग गर्नुहुन्छ मनैदेखि कम भयो मैले कम दिनँ, कमले केही यति भनेर दायरा कहीँ सहयोगको तोकिएको छैन। तपाईँको मनले इच्छाले दिने कुरा हो। 2 रुपैयाँ पनि सहयोग हो, 5 रुपैयाँ पनि सहयोग हो, 5000 पनि सहयोग हो। त्यस कारणले कम्पिटिसन नगरौँ, दिन सक्ने, आफ्नो घरबार नबिग्रिने, छोरो पनि खुसी होस्, मेरा बाउले सहयोग गरेर आए दिए भन्ने। भोलि त्यही कारणले झगडा परेर छोरो बाउ छोरा भए पैसा धुर्म सुन्दरले बनाउने स्टेडियममा दियो यस्ता बाउ के काम भनेर छोरो हिँड्यो भने क्या? त्यस कारणले आफूले दिने पैसा पहिल्यै निर्धारण गरेर यति पैसा मैले दिन्छु भनेर तपाईँहरूले दिनुहोस्। पैसा नदिनेले पनि त सहयोग गरिरहनु भएको छ। यो हुनसक्छ कसैले सकेन, श्रमदान गर्नुभएको छ, हामी सुनिरहेका छौँ, कसैले के गरेन, अथवा तपाईँले पोजिटिभ विचारधारा राख्नु पनि एउटा सहयोग हो। त्यस कारणले सबैले आफ्नो क्षेत्रबाट सकेको, यहाँ आएर मैले त सहयोग गर्न सकिनँ तर सक्नेले सहयोग गरौँ है भनेर लेखिदिनु पनि सहयोग हो। त्यस कारणले त्यो प्रकारले सहयोग गर्दै यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भएको समाचार हामीले सुन्न पाऊँ भन्दै यो महाअभियानमा सहभागी हुने अवसर दिनुभयो। म आदरणीय म हजुरबा भन्छु, मेरो चाहिँ एकदमै हाम्रो सीतारामजी यो अचम्मै छ, यति धेरै खटेर चाहिँ उहाँले विभिन्न कार्यहरू गर्नुभएको छ। फेरि कुञ्जना बहिनी उहाँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरूले बनाएको सेन्टी भाइरस फिल्म पनि एकदम राम्रो चलोस्, शुभकामना छ। अब अहिले कोरोना भाइरसले यति दुःख दिएको ठाउँमा यो भाइरस अर्को आएको छ भने सेन्टी भाइरस, र यो पनि सफल होस्, किनभने एउटा कलाकारले बनाएको चलचित्र पनि सफल हुनुपर्छ, किनभने त्यहाँ पनि लगानी परेको छ निर्माताको, त्यो पनि लगानी सुरक्षित हुनुपर्छ भन्दै सबैलाई फेरि पनि नमन गर्न चाहन्छु। आदरणीय गुरुज्यूलाई पनि, दिनबन्धु पोखरेलज्यू, उहाँले वाचन गरेर उहाँले यस्ता महायज्ञ गरेर धेरै सामाजिक कार्य गर्नुभएको छ, यसमा पनि उहाँ सहभागी हुनुभयो र आजसम्म जति सहभागी हुनुहुन्छ सबैप्रति हार्दिक नमन गर्दै भरतपुर महानगरपालिकाको प्रमुखज्यू, माननीय मन्त्रीज्यू लगायत सबैप्रति हार्दिक नमन गर्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार।
भजन।
जितुबाट चाहिँ एउटा दिनबन्धु हाम्रो गुरुकै नक्कल गरेर जितुले धेरै ठाउँमा स्टेज प्रोग्राम गर्नुभएको छ, त्यो चाहिँ हामी सुन्छौँ, किनभने गुरु पछाडि अर्को जितु गुरु अगाडि।
अब यहाँ मान्छेहरूले फेरि समय धेरै लियो भने पनि होला, समयको पाबन्दी पनि होला। हरि हरि हरे कृष्ण। हे उ बेलाका गोपिनीले लाउँथे रातो सारी, फेरि अन्य त अर्थ नलाग है। हे उ बेलाका गोपिनीले लाउँथे रातो सारी, अहिलेकाले कटु लाउँछन् नाइटैबाट धारी। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ। लौ न कृष्ण इमान्दार लौ न पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ। ए संसद भवन जताततै संसदको हुल, संसद भवन जताततै संसदको हुल, कहिले बन्ने बाटो घाटो कहिले बन्छन् पुल। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ, देशको विकास नगर्नेलाई जाँदै कटाइदेऊ। हरे हरे जय शम्भु प्रभु। हजुरले केही काम पाइनँ लास्टमा भने हजुरकै पैसा लाएर हिँड्यो भने खान त पुग्छ मलाई। धन्यवाद।
चितवनवासीको जय होस्, धुर्मु सुन्दरीको जय होस्, एकदमै जय जयकार। सबैले मैले अघि भने सबैको आशीर्वाद प्राप्त होस्। र विशेष गरी मैले आमा महिला दिदीबहिनीहरू देखेको छु, बडो गजब छ यो स्वस्थ नि। महायज्ञमा आएपछि घर कसैले गाली गर्दैन, यहाँ नाचेपछि पनि हामीले पनि स्वस्थ, ए महायज्ञमा नाचेर भजनमा नाचेर भन्छन्, मक्ख पर्छन्। अरू कार्यक्रममा गएर नाच्नु त जन्नी हो कि दिनभरि नाचेर कम्मर के भन्छ। तपाईँले नि राम्रो नाच्ने अवसर पाउनु भएको छ, जिउ तन्काउनु होला, बधाई छ। भन्दै बिदा लिउँ, अब धेरै लामो नबोलौँ, ठिक छ। हाम्रो सीतारामजी हाँसिरहनु भएको छ मुसी मुसी, बधाई छ धेरै धेरै, एकदमै धेरै धेरै पैसा उठोस्, म कामना गर्न चाहन्छु। Thank you.
विशेष आभार व्यक्त गर्दछु। यहाँ आइदिनु भयो, हामीलाई ऊर्जा भरिदिनु भयो, अभिव्यक्ति दिनुभयो, यो अभियानका लागि ठुलो ऊर्जाशील भाव प्रकट गर्नुभयो। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय कृष्णजी पहिलो नम्बरमा, हे बंसी पहिलो मारे मैले पहिलो नम्बरमा, हे बंसी पहिलो मारे मैले पहिलो नम्बरमा।
ल एकपटक सम्मानका लागि जोरदार ताली सबैले। त्यसपछिको भजन त अब हाम्रो जितु नेपालीजीले गाउनुहुनेछ। उहाँहरूको चाहिँ गीतलाई हामीले भजन बनायो भने हाम्रो भजनलाई उहाँहरूले गीत बनाउनु भएको छ, साथ फेर गरेको। र केही कुरा राख्नको लागि म आदरणीय वरिष्ठ कलाकार दिपाश्री निरौलालाई यो ध्वनि यन्त्र म प्रदान गर्नेछु, त्यही माइक दिउँ। त्यसपछि जितु नेपाल।
नमस्ते।
ल हरिराम मुन्द्रे त तैँले गाई जात्रामा मलाई फ्लप खुवाएको मान्छे, तैँले पुराण वाचन गरेर झन्डै झन्डै मेरो पेसा नै खतम गरिदिइसक्यो। ल हाम्रो भाउजू पनि आउनुहोस्, सीता भाउजू। ल भान्जा पनि आउनुहोस्, स्वस्तिका पनि सबै। जितु नाच्यो दिपा नाचिन् भन्नुभन्दा भागवत भएको हुनाले राधा नाचिन् कृष्ण नाचे भन्नु पर्ला। राधा नाचिन्।
फन्ना फन्नी घुमेको कम्मरमा बन्सी पहिलो मारे मैले पहिलो नम्बरमा,